पार्कतिर जानु लाग्यो ल। टक्क खासुमे पार्क गएर खासुमे गएर भर्खर हामी रुमबाट निक्लेको। मेरो त दारी काट्नु थियो यार, दारी नै काट्थेँ होइन, अहिले अब आएर काट्नु पर्छ साँझ राति। यस्तो छ कि हामी बसेको ठाउँमा त्यस्तो यो बाँसहरू होइन, गाउँ जस्तो छ हो यो, गाउँ हो यो। ल पार्कमा गएर, पार्कमा आजभोलि त्यहाँ गेमहरू पनि खेल्न दिन्न जपानिजले, दुबो मऱ्यो रे, त्यही भएर त्यतातिर खेल्न दिन्न। टक्क धेरै भएको थियो नगएको, जानु पर्यो। हिँडेको ल, पहिले म पार्क गएर फेरि देखाउँछु। टक्क यो चाहिँ यहाँको पार्क हो। यहाँ यो बल खेल्ने गरेर पुरै दुबो, हँ? यो दुबो चाहिँ दुबो थियो यहाँ, यो दुबो माडिया थियो, त्यही भएर यो यहाँ जपनिजले खेल्न दिन्न कि, दुबो भरिन थालिसकेको रहेछ। यहाँ चाहिँ एकदम जपनिजहरूले कुकुर खेलाउँछ कि यो फिल्डमा, कुकुरका बच्चाहरू, त्यो कुकुरका बच्चाहरू खेलाउँछ कि। यता पनि ऊ बुढोले कुकुर लिएर आइरहेछ। यहाँ चाहिँ घाँस ठुलो हुन दिन्न कि, घाँसहरू काट्यो काटेको गर्छ। टक्कै यो पिङहरू हुन्छ यहाँ फेरि यो बच्चा बच्चीलाई खेल्ने। टक्क हामी यहाँ पुग्यौँ। टक्क यो चाहिँ यो 100 रुपियाँको सामान हो है। यो चाहिँ मैले चाहिँ यो चमच लगेँ, चारवटा चमच 100 रुपियाँमा।
यो आलु राख्ने, ट्याक्कै यहाँ आलु राख्ने, च्यास्स बनाउने।
टक्क यो सबै सामानहरू यो 100 रुपियाँको सामान हो। यहाँ चाहिँ टक्क यो बियरहरू चाहिँ एकदम सस्तो हुन्छ कि यो। जम्मा यो कति 1020 रुपियाँमा नौवटा बियर। दामे। यति सस्तो हुन्छ, यति सस्तो हुन्छ। यो खासुमे हो कि यो, यहाँ कसैसँग बार्गेनिङहरू पनि गर्नु पर्दैन, केही बार्गेनिङ केही गर्नु पर्दैन। टक्क यस्तो यहाँ रेट लेखेको हुन्छ, 298 रुपियाँ हो यो, ट्याक्स सहित 321 रुपियाँ। अनि यस्तो हुन्छ यो मासुको आइटमहरू पनि टक्क यस्तो हुन्छ कि यो 616 रुपियाँको यो, यो 550 रुपियाँको यो पिस पिस अनुसार हुन्छ कि, यो चाहिँ लेग पिस है, 310 रुपियाँको, 398 रुपियाँको यस्तो हुन्छ कि। टक्क यो सबै यतातिर चाहिँ यो सब यो मासुको आइटमहरू हो कि, यो मासुको आइटम हो यो। होल टोटल यो यतातिर हो ल। यहाँ यस्तो यसमा लेखेको हुन्छ कि, यस्तो हुन्छ। यहाँ कसैसँग रेट सोध्नै पर्दैन कि, यहाँ चाहिँ कसैसँग रेट सोध्नु पर्दैन। माछा यस्तो हुन्छ। माछा। अब यो आलु है, आलु 213 रुपियाँको, 105 रुपियाँको, यो सब यसमै हुन्छ कि, यसमा यो फिक्स हुन्छ। यो प्याजहरू 105, जम्मा एउटा काँक्रालाई 150 रुपियाँ है। हेर्नु न, यो एउटा काँक्रा 162 रुपियाँ, भ्याटसहित 162 रुपियाँ। फर्सीलाई 700 रुपियाँ। हरियो मकै ल, हरियो मकै कति रुपियाँ हो यसको? 429 रुपियाँ मकैको।
भेन्डीको 400 170 रुपियाँ, तिन चारवटा हुन्छ। स्याउको त स्याउ देखाएको थिएँ कि मैले कति रुपियाँको अस्ति यार। यो त नेपालको ए टमाटरहरू क्या 429 रुपियाँको।
के गर्ने बेला?
हँ?
के हो?
भिडियो बनाउँला। 246 रुपियाँको है यो।
अर्को जतिहरू पाउन्डमा कता गयो? पाउन्ड कति भयो? म भएन।
टक्क। यहाँ चाहिँ यो चाहिँ स्याउ है, दुईवटा दानालाई 842 रुपियाँ, 1382 रुपियाँ, 2100। के हो खरबुजा होइन?
खै के हो?
2138, 598, 645 एउटा दानालाई, 1058। लास्ट महँगो छ यहाँ होइन। म उसको तिर्छु अनि जाम्लाई। केरा चाहिँ 213 रुपियाँको है, यति हुन्छ, 213 रुपियाँ पर्छ यो केरालाई चाहिँ। यति महँगो हुन्छ कि यति लास्ट के टक्क सम्झिने। अनि यहाँबाट चाहिँ टक्क आफूलाई जे मन पऱ्यो त्यही सामान लगेर जाने हो यसरी। अनि बिल तिर्ने ठाउँ चाहिँ यहाँभित्र हुन्छ, बिल तिर्ने। सबै सामानको त्यस्तो यहाँ लेखेको हुन्छ क्या, लेखेको हुन्छ यहाँ। कसैलाई यहाँ बार्गेनिङ गर्ने घटाउने भन्ने यताउता केही पनि हुन्न है। ओके, पैसा चाहिँ टक्क यसरी तिर्ने हो ल।
Do you have a scan and go card? Please confirm the payment amount and insert the money.
यहाँ पैसा देखाउँछ,
Thank you for your purchase. Please come again.
टक्क तिर्यो, त्यहाँबाट निक्ल्यो। फाइनल्ली खासुमी गएर चारवटा चाहिँ चमच ल्याएर आइयो। 110 रुपियाँको, 10 रुपियाँ कर लाग्ने रहेछ, 100 रुपियाँको चारवटा चमच ल्याएर टक्क अब म खाना बनाउने रेडीमा छु। टक्क खाना बनाएर खाएर झ्याप्प हामी सुत्दिन्छौँ, भोलि बिहानै काम छ है त।